विद्यालयको श्री सरस्वती बाल क्लबबाट लैङ्गिक हिंसा र बालविवाह सम्बन्धी सडक नाटक खेल्न आँटेको छौँ होइन। हाम्रो उद्देश्य, यस नाटकको उद्देश्य चाहिँ घर समुदायमा हुने बाल विवाह, लैङ्गिक हिंसाहरू अन्त्य गर्नु हो र हामी आफ्नो नाटक प्रस्तुत गर्न गइरहेको छौँ। कृपया तपाईँहरू ध्यान दिएर हल्ला नगरी हेरिदिनु होला।
ल ल ल, बद्रीलाई भन्नुपर्छ। त्यो बद्री छ नि त,
अनि त ठिकै छ त अनि।
त्यता सेता बोल्नु पर्ने। यहाँ चप्पल कसले फालिदियो? यहाँ एउटा फालिदियो, त्यहाँ रह्यो चप्पल।
त्यो राइट बेला घोट्यो भयो।
यहाँ राखिदिएको चिन्हमा राखिदिएको उता राखिदिएको छ ढोकामा, यहाँ ढोका दैलो बनाएको।
यो चप्पल कसले फालिदियो?
ल 8 बजिसक्यो, केही पनि काम गरेको छैन, सब काम बाँकी नै छ। यो जानुका पनि उठेकै छैन। जानुका, ओइ जानुका, छिटो उठ न, घरको कामहरू त्यतिकै छ।
हजुर मम्मी। अनि भाइ उठेकै छैन त मम्मी?
भाइ त उठिहाल्छ नि, तपाईँले कामहरू गर्न।
बुढी चिया ल्याऊ।
ल हुन्छ, म अहिले ल्याइदिन्छु नि। लिनुहोस् हजुर चिया। हेर्नु, तपाईँको कारणले छोरी अहिले सुतेर उठेको, तपाईँले कुलकुलाएर हो। पहिलेदेखि काम नसिकाएर अहिले हेर्नु 8 बजी पुग्यो। पतिलाई ससुराली अनुहार पर्छ पर्दैन भन्नु त?
ए कति किचकिच गर्छौ, भरे आएर गरौँ। यो कोदालो पनि कति बिग्रिन्छ हौ।
तपाईँ त्यस्तै गर्नु, पछि गएर तपाईँको छोरीको चालामाला हेर्नु। अनि आमा के भयो? ए ल जा, भरे छिटो आइज नि, गएको केटीहरूसँग गफ मारेर नबस। साथी पर्खेर होइन, छिटो घर आइज, काम छ धेरै घरमा। नमस्ते, बस्नु। के कति कामले आउनुभयो? ए ए नानी, पैसा त छैन, बाबासँग बाटोमा लिँदै गर अनि जाऊ न त। ल म गएको। ल ल, छोरी घाँस काट्न गएकी थिएँ।
छोरालाई चाहिँ बर्थडे पार्टीमा पठाउने हो, छोरीलाई चाहिँ घाँस काट्नु।
होइन कि अब छोरा भनेको त छोरा हो, जसरी भए पनि आफ्नो अब पालेर खुवाउँछ। छोरीलाई त अर्काको घरमा पठाउनु पर्छ, काम सिकाउनु पर्छ। अहिलेदेखि नै त्यसैले काम सिकाउँदै गरेको नि। छोरीको 16 कटेर 17 लाग्न आँट्यो।
अहिले नै विवाह गराइदिनु भयो भने शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक स्वास्थ्यमा असर पुग्न सक्छ।
के गर्नु, कामहरू सिकाउँदै गरेको, भरे भरे बिहे गरिदिउँला, राम्ररी बसी भने राम्ररी बसी, बसेन भने चाहिँ गरिदिने हो बिहे।
त्यसो भनेर हुँदैन दिदी, प्रजनन अङ्गको विकास पनि भएको हुँदैन, पाठेघरमा समस्या पनि हुन सक्छ।
अब उसलाई चाहिँ अब उसकोमा भर पर्छ, बिहे चाहिँ गरिदिने। अब कुनै पनि आमा बाउले आफ्नो छोराछोरीको बारेमा नराम्रो सोच्दैन, अब जति भएसम्म हामी राम्रो नै सोच्ने हो।
हेर्नुहोस् दिदी, अहिले भर्खरै हामीले गाउँघरमा उयो फैलाउँदै आएको हो बालविवाह नगर्नु भनेर, अहिले फेरि तपाईँले बालविवाह गर्ने भन्नुहुँदैछ।
हस्, तपाईँले धेरै सम्झाउनु भयो, तपाईँ जाँदा हुन्छ, मलाई तपाईँको सल्लाहको आवश्यकता छैन।
हस् त, तपाईँले पनि हामीले
हस्, जान सक्नुहुन्छ। आफ्नो घरको थाहा छैन, अर्काको घरको पो सल्लाहको कुरा गर्न आएको रहेछन्।
निरुता कहिले आएको? तिम्रो त भारी पनि पुग्न आँट्यो। मेरो भारी पनि पुग्न आँट्यो। आज कस्तो बोलाउन पनि नबोलाइकन आएको? आयो अनि यसरी त बोलाउनु पर्छ नि। ल राम्ररी जाऊ है फेरि।
अरे जानुका, यति ढिलै आउँछ आज तिमी। आज त बोल्दा नि बोल्दिनँ त।
अनि तिमीसँग किन बोल्नु त?
बोल्दैमा के हुन्छ र?
यति ढिलो किन आयो आज घाँस काट्नु?
आज घरमा काम पनि थियो, ढिलो पनि
खोइ देऊ, म काटिदिन्छु घाँस।
तिमीलाई काट्न आउँदैन।
आउँछ, देऊ न देऊ। एकै मिनटमा तिम्रो घाँस भरिदिन्छु म।
ल ल ल
हात काट्यो त मेरो। ला
ल, अघि नै मैले भनेको होइन हात काट्छ भनेर।
देखै त सङ्गीताके बेटी यति घाँस काटेपछि छौडा सुनि चम्किएपछि रुक्ने कर माया बापके कहिदिए पर्ते।
अब मेरो डोको पनि भर्यो अब।
ए सङ्गीता, तोर बेटी भन्दैछ छौडा घाँस काट्यो कते बाधने
के भयो र? ए मैले त्यसलाई एक्लै पठाएको त केटासँग चम्किँदो रहेछ। पख उसको बुवालाई भनिदिन्छु म त। जाउँ न त मेरो घरमा चिया खानु।
हमर कते काम छी आब सब ना
ए जाउँ न, म बनाइहाल्छु नि चिया।
काम छी।
ए ल ल त्यसो भए जानु। नमस्ते दिदी।
नमस्ते।
नमस्ते दाजु।
अनि हाम्रो घरको बाटो कसरी हेऱ्यो नि आज?
ए आज त्यतिकै घुम्नु मन लाग्यो, डुल्दै आएको नि।
बस्नु नि।
ए ल हस् हुन्छ।
बहिनीलाई एक कप चिया ल्याइदेऊ ल्याइदेऊ बुढी।
ए हस् त बुबा, भइहाल्छ नि।
बाजु सुन्दैछु तपाईँको छोरा त ठुलो भयो अरे।
भयो त नि, 17-18 वर्ष पुगिसकिहाल्यो।
ए हो, राम्रो हो त्यसो भए त।
लिनुहोस् दिदी चिया।
ल हुन्छ। सुन्नु न, तपाईँहरूसँग मलाई एउटा कुरा थियो।
भन्नु न के कुरा?
तपाईँको छोरा र मेरो छोरी जानुकाको बिचमा प्रेम चल्दैछ अरे।
ए हो र, मलाई त थाहै छैन, मेरो छोराले भनेकै छैन।
मलाई पनि कहाँ थाहा थियो र, बाटोमा आउँदा शर्मिला दिदीले हेरेछ खेतबारीमा बोल्दै, अनि मलाई सुनाउनु भयो।
हो र?
ए भन्दै
त्यसो भए के गर्ने त भन न त।
बिहे गरिदिउँ न त, नभए नाक कटाउँछन् हाम्रो गाउँ समाजमा।
ओइ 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 बुढी, हो रे, बिहे गरिदिनु पर्छ।
ए ल ल भइहाल्छ नि। हाम्रो समाजमा पनि केटाकेटीहरूलाई एकै ठाउँमा बोलेको हेर्दाखेरि नराम्रो सोच्छन्, त्यसो भए आमा बुवाको पनि नाक कट्छ अरे।
मम्मी मम्मी चिया पाकेन?
हजुर पाकिसक्यो।
नमस्ते आन्टी।
नमस्ते, भाग्यमानी हुनु।
अनि यता आज दर्शन भयो त
ए तिम्रै कुरा थियो,
के कुरा?
यहाँ सुन्दैछु तेरो र ऊ बहिनीको छोरीको बिचमा यस्तो चल्दैछ अरे नि त लपसप।
बुवाले भनिहाल्छन् नि।
ए हो र छोरा, प्रेम चल्दैछ अरे।
खै म त उसलाई मन मनै मन पराउँछु, अब उसले पो मलाई मन मनै मन पराउँछ कि पराउँदैन।
ए अनि बिहे गर्छौ त दिदीको छोरीसँग?
ए त्यो कुरा भोलि पर्सि म चिया खाँदिनँ म।
कति अल्छी गर्छ यो पनि।
लजायो हौ तपाईँको छोरा, बुझ्नु न तपाईँ, बस्नु न। बिहेको कुरा गरेपछि जो पनि लजाइहाल्छ नि।
ए
ल त
अरू बेला लजाउँदैन छु खोइ।
ल सुन्नु न, बिहे गरिदिइहालौँ न त हामी छिटो, नभए नाक कटाउँछन् हाम्रो गाउँ समाजमा।
अनि मुहुर्त चाहिँ कहिलेको निकाल्ने त?
यस्तो म बाटोमा आउँदा बाजेलाई भेटेको थिएँ, 5 दिन पछाडिको मुहुर्त छ अरे।
अनि यति छिटै बिहे गरेपछि त बिहेको सामान जोडजाम गर्न कठिनाइ हुन्छ नि।
तर के गर्नु, त्यो 5 दिन पछि गऱ्यो भने त्यो 5 दिन पछि छैटौँ दिनमा गर्ने, गरेन भने 5 महिनाको छैन अरे मुहुर्त। अब त्यो 5 महिना कटिसक्यो भने अब गाउँघरमा सँगै डुल्दा नराम्रो भन्छ नि, हाम्रो नाक इज्जत थोरै छ, त्यो पनि गइहाल्छ। सोच्नु न तपाईँहरू।
यो कुरा त साँच्चीकै भनेको हो दिदी तपाईँले, अब बिहे गरिदिनु पर्यो।
अँ गरिदिइहाल्नु पऱ्यो नि त बिहे। ल नि त दिदी, म लागेको, तपाईँहरू बस्दै गर्नु।
ल ल नमस्ते, राम्रोसँग जानु होला।
ल ल ल नमस्ते।
बुढी आज शुक्रबारे हटिया छ, म पनि बजारतिर जान्छु है।
ल ल राम्रो राम्रो सब्जी लिएर आउनु होला है।
ल ल, कोपी अनि मासु सबै ल्याउँछु बुढी।
ल ल ल मलाई पनि अब भाँडाकुँडाहरू मन्दिनु पर्यो।
ए आज त कोही बिहे गर्न आएको छैन, आज समय यो त अर्को कस्तो
छोरीको बिहे पण्डित मात्रै आएको रहेछ। ल छोरी, अब मन्दिरमा गरेपछि त यस्तै हुन्छ, हतार हतार। ल बस्छ। ल बाजे छिटो छिटो मन्त्र पढ्नु, बेहुला आउन्जेलसम्म सबै मन्त्र सकाउनु। ल छिटो। खोइ त बेहुलापट्टिको मान्छे आएकै छैन, कति ढिलो आएको?
सम्झिँदै
नमस्ते।
ए
नमस्कार।
सम्धिजी नमस्ते।
नमस्ते
ल सम्धिनी सरलाई पनि नमस्ते है।
नमस्ते नमस्ते, बस्नुहोस् बस्नुहोस्।
ओ सम्धि सर,
ल बस। बाजे बिहे छिटो भन्दा छिटो सक्नु पर्यो नि फेरि।
ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुनर्काशी मङ्गलम तनहरि स्वाहा।
ल छिटो सकाउनु,
ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्यराक्षी मङ्गलम स्वाहा।
तिमीहरू पनि ढोक गर न।
माता अगाडि लाउनुहोस्। स्वाहा। एकअर्कालाई टिका लगाइदिनु, एकअर्कालाई वरमाला लगाइदिनु।
एकछिन, यो विवाह हुन सक्दैन।
किन तपाईँहरूलाई के प्रब्लम छ?
हामी अस्ति नै जनचेतना फैलाएर गएको होइन।
मेरो छोराको बिहे हुनुपर्छ।
हामीले त्यस्तो अस्ति त्यत्रो तपाईँले सम्झाएको त्यही पनि तपाईँ मान्नु भएन है।
तपाईँहरूलाई थाहा छ कुनै पनि आमा बाउले आफ्नो छोराछोरीको बारेमा नराम्रो सोच्दैन, हाम्रो उनीहरूको भविष्यको लागि राम्रै सोचेर हामीले बिहे गरिदिएको छ नि।
के तपाईँको छोरी मन्जुर छ त?
किन छैन र?
उनीहरूको बिचमा प्रेम चल्दैथ्यो।
यता सुन्नुहोस्, विवाह सम्पन्न भयो, अब तपाईँहरू जसो गर्नुहोस्।
तपाईँको बालविवाह भयो भन्ने बित्तिकै तपाईँको छोरीको पनि बालविवाह गराइदिनुहुन्छ त।
ल त बिहे भइसक्यो, अब के चाहिँ गर्नुहुन्छ तपाईँहरूले?
तपाईँहरू मान्नु भएन भने म पुलिसलाई बोलाउँछु।
बोलाएर त हेराउनुहोस् एकपल्ट।
ल बोलाउनु त, जानुहोस् त तपाईँ पुलिसलाई फोन गर्नु।
अरे बाबरे पुलिस।
तपाईँहरूलाई त्यत्रो सम्झाउँदा पनि लागेन है।
तपाईँ के भन्नुहुन्छ? बिहे त भइसक्यो, अब के चाहिँ गर्नुहुन्छ?
के चाहिँ गर्नुहुन्छ? त्यत्रो हामीले गाउँघरमा फैलाएको त सूचना चाहिँ खोइ।
भन चेतना फेतना कता
तपाईँलाई हामी अब जेल लाने। के को?
के जेल?
के को जेल हुँदैन यस्तो जेल।
ओइ ओइ, यहाँ के चल्दैछ?
जाँदिनँ।
ए नमस्ते।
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 अघि मैले सुनेको अरे फोनमा
सम्झी साहब,
तपाईँ प्रहरी नै भएर के चाहिँ गर्नुहुन्छ हाम्रो?
बाटो चल्दैछ। ए के गर्ने र?
अनि बाटोमा पनि तपाईँले केटीलाई जिस्काउनुहुन्छ अरे।
ए म केटी जस्तो छु रे।
सुनेको थिएँ मैले पनि।
हो।
हो तिमीलाई जेलमा लग्नु।
त्यस्तो नभन्नु।
तपाईँहरूलाई प्रहरीसँग पनि बोल्ने तमिजै रहेन रहेछ।
कसरी छैन हाम्रो?
हामीलाई तमिज तपाईँले सिकाउनु पर्ने।
ल ल धेरै भयो।
तपाईँ कस्तो सर, यहाँहरूले हवलदारमा
ओइ महिला प्रहरी सबैले समात्नुहोस्।
ए मेरो बुढीलाई लग्नुहोस् न, मलाई होइन क्या।
जम्मै आउनुहोस्। ल तपाईँहरू पनि
ल ल हिँड्नुहोस्, तपाईँहरू पनि हिँड्नुहोस्। तपाईँहरूलाई त्यहाँ प्रहरी।
मेरो घर परिवार मेरो सब प्रहरीले लग्यो, म के गर्छु एक्लै बसेर? साँच्चीकै छोरीको बाल विवाह गर्नु हुँदैन। मैले हिंसा पनि धेरै गरेँ छोरीमा। मैले यस्तो हिंसा गरेर अहिले बाल विवाह भएर मेरो छोरी र ज्वाइँको जीवन बर्बाद भयो। अब प्रहरीको म के गर्नु, एक्लै के गर्नु? मलाई केही थाहा पनि छैन, मैले पढे लेखेको पनि छैन। म कसरी तिनीहरूलाई निकाल्नु प्रहरी चौकीबाट? साँच्चीकै बाल विवाह गर्नु हुँदैन रहेछ। जसरी भए पनि उनीहरूलाई प्रहरीबाट निकाल्नै परेको हुनेछ। म जान्छु, निकाल्छु जसरी भए पनि। सबैलाई धन्यवाद हाम्रो नाटक हेरिदिनु भएकोमा। हाम्रो नाटक चाहिँ यस बाल हिंसा र बाल विवाहलाई कम गर्ने हो। तपाईँहरूले हाम्रो नाटक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ सन्जिता विक, म चाहिँ यस श्री सरस्वती उच्च माध्यमिक विद्यालयबाट आएको, कक्षा 9 मा पढ्छु र म श्री सरस्वती बाल क्लबको अध्यक्ष हुँ।
नमस्ते, मेरो नाम शशिकला चौधरी हो। म यस सरस्वती माध्यमिक विद्यालयमा पढ्छु र म स्वयंसेविकाको पक्षमा
नमस्ते, मेरो नाम चाहिँ सन्जिता चौधरी हो। म चाहिँ श्री सरस्वती माध्यमिक विद्यालयबाट आएको हो। म चाहिँ कक्षा 9बाट हो। म चाहिँ यो नाटकको शीर्षकमा चाहिँ स्वयंसेविकाको रूपमा आएको छु।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ दीपक विक। म यस श्री सरस्वती उच्च माध्यमिक कक्षा 8मा पढ्छु। म यस श्री सरस्वती माध्यमिक विद्यालयको सचिव हो अनि म यसमा पात्र थिएँ।
ए नै सोधैछ।
बाउ।
नमस्ते, मेरो नाम सुस्मिता गस्तार। म यो नाटकको सासू बनेर पात्र खेलेको छु। म यही सरस्वती विद्यालयमा पढ्छु। उच्च माध्यमिक विद्यालयमा पढ्छु। धन्यवाद।